नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसवाई प्यानलको ब्रोकर होल्डिङ्सको बारेमा तपाईहरुले जिज्ञासा राख्नुभएको छ। यसको बारेमा थोरै कुराकानीहरू लिएर म उपस्थित भएको छु। विशेष गरेर एसवाई प्यानलको बारेमा मैले धेरैवटा भिडियोहरू बनाएको छु। यो जुन रेड लाइट छ, यो रेड लाइट भन्दा तलदेखि नै हामीले बाईको सिनारियोमा कुरा गर्दै आइरहेको, यो जोन एकदम बाईको लागि पर्फेक्ट जोनको विषयमा हामीले कुरा गर्दै आइरहेको हो। यो क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल सेलिङको कुरा आइहाल्यो हैन। अब यो तपाईको बियरिस क्यान्डल भइहाल्यो। अब यसको लगभग 50% भन्दा को वरिपरि आएर बसेको छ हैन। अब अहिले नै सेलिङ साइडमा त गइहाल्नुहोस् त भन्दिनँ म, सेलिङ साइडको लागि अलिकति वेट नै गर्दा बेटर हुन्छ जस्तो लाग्छ हैन। अब सेलिङ साइडमा जाने हो भने चाहिँ हामीले यहाँनिरको एरियालाई हेरौँ, यो एरियाभन्दा तलतिर आउँछ भने चाहिँ सेलिङ साइडमा जाँदा बेटर हुन्छ। अब यो एरिया भनेको कति हो भन्ने लाग्छ होला। यो 1170 देखि 1190 को एरियातिर भन्दा तलतिरको क्लोजिङमा चाहिँ सेलिङ साइडमा बेटर हुनसक्छ भन्ने लाग्छ। अब बाईको साइडबाट त अहिले नै ठ्याक्कै यसै भन्न सक्दिनँ म। बाई त हामीले अब तलै धेरै अगाडि कुरा गरेका हौँ। अब एउटा लेभलको अलिकति फर्मेसन होस् यसको क्यान्डलहरू, त्यस पछाडि एउटा लेभलमा आओस्, केही टेक्निकल इन्डिकेटरहरू फर्मेसन होस्, त्यस पछाडि मात्रै म तपाईँहरूलाई यसको बारेमा अरू थप कुराहरू गर्नेछु। यसको बारेमा मैले कम्पनीको बारेमा पनि थुप्रै कुराहरू गरेको छु हैन। म्यानुफ्याक्चर चाहिँ उसमा पर्छ यो हैन। सो अब सिम्पली हामीले यसको ब्रोकर होल्डिङलाई हेर्ने प्रयास गर्नेछौँ। अब यहाँ तपाईँले देखिहाल्नुभयो 14 नम्बरको एउटा हाइएस्ट होल्डिङ देखिन्छ हैन। अब यसमा के छ भने हामीले होल्डिङको साइडबाट हेर्दाखेरि चाहिँ यो चाहिँ होल्डिङ साइड यो हो। 86,887 किता चाहिँ 14 नम्बर ब्रोकरले होल्ड गरेको छ र यसको एभरेज बाई मूल्य भनेको 1033 रुपियाँ छ हैन। अहिलेको हाम्रो यसको मूल्य भनेको 1258 छ भनेपछि प्रोफिटमा छ, धेरै प्रोफिटमा छ भन्ने बुझ्नु पर्यो। अब यो भर्खरै सुई सुई बढेको हिसाबले धेरैको चाहिँ लोमै छ जस्तो लाग्छ मलाई हैन, धेरै ब्रोकरहरूको। अनि त्यस पछाडि 45 नम्बर ब्रोकरको चाहिँ 35,858। अब यसमा अर्को के पनि हेरौँ भने 14 नम्बरले 1,67,347 किता किनेको छ 1033 रुपियाँमा, 80,460 चाहिँ 1022मा बेचेको छ भन्ने कुरा हेरौँ। त्यस पछाडि 45 नम्बरले 1,77,066 किता किनेको छ, 980 परेको छ, 1,41,208 किता बेचिसकेको छ, 1001 परेको छ र 35,858 किता उसँग होल्डिङ छ। 32 नम्बरसँग 1,14,598 किता किनेको छ, 957 परेको छ, 85,942 किता बेचेको छ, 1109 उसले बेचेको मूल्य छ र 28,000 उसँग होल्डिङ छ। 60 नम्बरसँग 24,000 होल्डिङ छ, त्यस पछाडि 19 नम्बरसँग 23,000 होल्डिङ छ, त्यस पछाडि 28 नम्बरसँग 21,000 होल्डिङ छ, त्यस पछाडि 17 नम्बरसँग 20,000 होल्डिङ छ, 34 नम्बरसँग 18,000 होल्डिङ छ, 50 नम्बरसँग 15,000 होल्डिङ छ, 84 नम्बरसँग 12,000 प्लस होल्डिङ छ, 25 नम्बरसँग 8,800 भन्दा बढी होल्डिङ छ, 13 नम्बरसँग 8,200 भन्दा बढी होल्डिङ छ, 71 नम्बरसँग 8,000 भन्दा बढी होल्डिङ छ, 41 नम्बरसँग 7,983 भन्दा बढी होल्डिङ छ, 29 नम्बरसँग 7,600 भन्दा बढी होल्डिङ छ, 63 नम्बरको ब्रोकरसँग 7,600 भन्दा बढी होल्डिङ छ, 62 नम्बर ब्रोकरसँग 5,900 भन्दा बढी होल्डिङ छ, 74 नम्बर ब्रोकरसँग 5,700 भन्दा बढी होल्डिङ छ, 68 नम्बर ब्रोकरसँग 5,700 भन्दा बढी होल्डिङ छ, 75 नम्बरसँग 5,100 भन्दा बढी होल्डिङ छ, 95 नम्बरसँग 4,500 होल्डिङ छ, 66 नम्बरसँग 4,200 भन्दा बढी होल्डिङ छ, 3 नम्बरसँग 4,100 भन्दा बढी होल्डिङ छ, 97 नम्बरसँग 3,600 भन्दा बढी होल्डिङ छ, 5 नम्बर ब्रोकरसँग 3,400 भन्दा बढी होल्डिङ छ, 57 नम्बरसँग 3,300 भन्दा बढी होल्डिङ छ, 43 नम्बरसँग चाहिँ 3,300 भन्दा बढी होल्डिङ छ, 26 नम्बरसँग 3,300 भन्दा बढी होल्डिङ छ, 85 नम्बरसँग 3,200 भन्दा बढी होल्डिङ छ, 40 नम्बरसँग 3,100 भन्दा बढी होल्डिङ छ, 98 नम्बरसँग 2,200 भन्दा बढी होल्डिङ छ, 64 नम्बरसँग 1,800 भन्दा बढी होल्डिङ छ, 81 नम्बरसँग 1,700 भन्दा बढी होल्डिङ छ, 59 नम्बरसँग 1,600 भन्दा बढी होल्डिङ छ, 70 नम्बरसँग 1,300 भन्दा बढी होल्डिङ छ, 18 नम्बर ब्रोकरसँग 1,200 भन्दा बढी होल्डिङ छ, 88 नम्बरसँग चाहिँ 1,000 भन्दा बढी होल्डिङ छ, त्यस पछाडि तपाईँको 69 नम्बरसँग 770 किता, 99सँग 590 किता, 86 नम्बरसँग 255 किता, त्यस पछाडि 65 नम्बरसँग 227 किता, तपाईँको 101सँग 180 किता छ, 82 नम्बरसँग 170 किता छ, 79 नम्बरसँग 40 किता छ, 93 नम्बरसँग चाहिँ 30 किता र 78 नम्बर ब्रोकरसँग 36 किता छ। 78 नम्बर ब्रोकरले 356 किता किनेर 340 किता बेचेको देखिन्छ। 974 रुपियाँभन्दा बढी किनेको छ भने 892भन्दा बढीमा बेचेको देखिन्छ। यसले छिटो छिटै बेचेको देखिन्छ है। ब्रोकर होल्डिङको अवस्था चाहिँ यस्तो छ। अहिले यसलाई ब्रोकर होल्डिङकोले खासै त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन मलाई। सो ओभरअलमा यो कम्पनीको अहिलेको ट्रेडिङ सेयर भनेको 50 लाखभन्दा बढी छ जस्तो लाग्छ होइन। पब्लिक सेयर 52 लाखभन्दा बढी पब्लिक होल्डिङ हो होइन। अब 14 नम्बरसँग 87, 45 नम्बरसँग 36, 32 नम्बरसँग 29 किता, 29,000 किता चाहिँ होल्डिङ छ। एसआई प्यानलको होल्डिङको बारेमा मैले यति जानकारीहरू राखेँ। Thank you for watching.